हेलो नमस्ते, म आज ढेँडो पकाउँदैछु, हेरिदिनु होला। कोदोको पिठोको ढेँडो र यो चाहिँ कुखुराको मासु। गल्दो रहेछ हौ। यो चाहिँ चिसो गाउँबाट पकाएको हो, कोदोको है, आगामी पिठो। यो चाहिँ छोप्नुपर्छ, नभए पाक्दैन नि त, अनि त्यही भएर छोप्ने। हेलो हेलो, हेरिदिनु होला कुखुराको मासु, ढेँडो, दाल पनि छ। मेरो किचन फोहोर छ, मान्छेलाई मन नपर्नु पनि सक्छ, यस्तो हो। पानी उल्टो छोप्नु। यो चाहिँ चिकन हो हैन। मासु पाक्यो हैन, अब धनियाँ हालेको।
त गाह्रै छ नि, कहाँ सजिलो छ र? त्यति सजिलो चाहिँ छैन जस्तो लाग्छ है मलाई चाहिँ। गाउँको मान्छेलाई त ढेँडो पकाउन आउँछ नि। ल माम्री नै उखेछ हौ। ए ढेँडो फल्यो भने त माम्री नै बस्दो रहेछ नि हौ। ल माम्री नै बसेछ ल। आगो त सानो बनाउनु पर्ला, डढी जाला भन्ने फिर छ फेरि। यो चाहिँ दाल हो। दाल पनि पाकेको छ। अब के गर्ने, भात पनि पकाएको छ ढेँडो। यो चाहिँ ढेँडो नखाने मान्छेहरूलाई। घरमा ढेँडो नखाने पनि छन् छोराहरू। कस्तो माम्री। आमामामा। ल त पाकेछ। पाकेन भने त फेरि अलिक छेरपाटी पो झर्छ नि फेरि। लौ परमेश्वर। अब ढेँडो पाक्यो।
सबै भइसक्यो। अब एकछिनमा खाएको भिडियो पनि देखाउने तपाईँहरूलाई है त।